छिर्नुपर्ने हुन्छ क्या। अब हेरौँ, यहाँ खुट्टाको हालत यस्तो भएको छ यी। तँलाई इन्टरभ्यू लिन्छु म।
हेलो गाइज, सेवारो, welcome, welcome back to my YouTube channel. आज पनि मैले धेरै दिन पछाडि फेरि भ्लग लिएर आएको छु। अब धेरै दिनै भइसक्यो, अल्छी लाग्छ क्या, अल्छी लाग्छ क्या। अब के र के गर्दा गर्दै भ्लग बनाउनै भ्याइँदैन। अब हामी त्यति ठुलो भ्लगर पनि होइन, तर पनि यसो डेली लाउँदा त केही नै हुँदैन, तर पनि अल्छी लाग्दो रहेछ क्या के र के गर्दा गर्दै। अनि आज चाहिँ मैले फाइनली थोरै भ्लग लिएर आएको छु, तर त्यस्तो खासै त केही नै छैन आज चाहिँ। तर म अब बिहानै उठेँ, अब उठेर आज च्याङथापु जानुपर्ने छ क्या बजार। अब बहिनीसँग त्यहाँ बजार जानुपर्ने छ। अनि बजार जाँदाखेरि यसो बाटोघाटोको हल्का कन्टेन्ट बनाऊँ, हाम्रो च्याङथापुलाई पनि देखाउँ भन्ने सोचाइ आयो मेरो मनमा। अनि त्यही भएर मैले चाहिँ बनाएको छु। हेरिदिनु होला सबैले, हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। फाइनल साथीहरू, पानी रातभरि ठुलो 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 परेको पछि चाहिँ हाम्रो गाउँमा एकदम दामी घाम लागिरहेछ आज चाहिँ होइन। एकदम रमाइलो भइरहेको छ है घाम लागेर। अब टक्क घाम ताप्दै ताप्दै गइन्छ। अनि यस्तो छ है आज।
फाइनली साथीहरू, अब हामी चाहिँ लागेको रेडी भएर। त बहिनी कराउँछ छैन। हुने हो जी, थाङ सेकै भयो। हेका अब, हेकाङ अब, लिम्बू भाषा पनि म मिसाउँदो रहेछु। हेकाङ आलो अब गएको च्याङथापु। अब बाटोघाटोमा यसो भ्यूहरू हेर्दैछौँ। अघि चाहिँ टनटनी घाम लाग्दै थियो, अब अहिले चाहिँ घाम पनि गयो, तर पनि अब ला छाता बोकिन हुन्छ धेरैले। अब च्याङथापु पुगेर म देखाउँछु है। बाटोमा पनि यसो तल लामो पुल पनि छ, त्यहाँबाट जाने हो। फाइनली हेरेर माया गरिदिनु ल सबैले। ल ल ल ल, बजार गएको है। अब कस्तो देखिरहेको छु म? कपाल चाहिँ चिसै छ। अब राम्रै देखिँदैछु होला मलाई झैँसम्म लाग्छ। राम्रो नदेखिए पनि राम्रो हेरे, राम्रो सोचेर हेरिदिनु होला है गाइज। ढ्यान्ट्याङ छाता ओढेर गएको। नेचुरल अनुहार चाहिँ फेरि हाम्रो यस्तो छ है। हाम्रो गाउँमा यस्तो खालको झरनाहरू छ है, सानो खालको। यस्तो हुँदै बाटो चाहिँ जानुपर्ने हुन्छ। यस्तो छ बाटो, एकदम राम्रो छ है। यता र यता हाम्रो चाहिँ बाटो छ उँधो जाने। अब यो चाहिँ एकदम सेन्टर हो, यो दाजुको घर। अब यता पर गयो भने पनि पुगिन्छ, पुगिन्छ, तर हामी चाहिँ यता तल जान्छौँ। ओ हेलो, उठ उठ उठ। अब यहाँदेखि तल जानुपर्ने हुन्छ। यहाँ चाहिँ एकदम उयो छ है, च्यान डाँडा हो। अब यहाँ बिरालो पनि बसिराखेको रहेछ। हाम्रो गाउँ यहाँदेखि अलिकति देखाउँछु ल म। ऊ पर हो, तर अलिअलि देखिँदैछ है। यो सबै च्यान डाँडा हो, हाम्रो बाजे बोजू लगायत सम्पूर्णको च्यानहरू चाहिँ पुरानो, हाम्रो पुर्खौली सबै नयाँ पुरानोलाई यहीँ सुताउने गर्छ मरेपछि।
आमामा, चौतारामा हेर्नु कति राम्रो फुल फुलिरहेछ साथीहरू। चौतारा मान्छे मरेपछि बनाउने भनेको यस्तै चौताराहरू हो। हाम्रो गाउँतिर चाहिँ यस्तो चौतारा हुन्छ है साथीहरू, हेर्नु, मान्छे मरेपछि बनाउने सबैकोमा हुन्छ होला हुनु त, तर हाम्रोमा एकदम यो च्यान डाँडातिर छ नि त। अनि फुल पनि कस्तो दामी फुलिरहेछ है, दामी छ है, जे भए पनि बबाल खतरा सुपर वाउ। फाइनल साथीहरू, हामी चाहिँ ऊ तल जानु पर्ने हुन्छ। ऊ तल पुगेर चाहिँ लुक्स चाहिँ यस्तो छ हाम्रो च्याङथापुको। धुमिरहेछ क्या, नत्र त यस्तो दामी छ कि हाम्रो गाउँ। ऊ माथि ए मामा, गाईहरू चाहिँ यसरी बस्छ है हाम्रोतिर चाहिँ। आयो, ओह्रालो ओह्रालो छ, वाक्कै लाग्छ बेला बेला त। के गर्नु र, बहिनी यता हेर हेर। यो चाहिँ लजाएर हेर्नै सक्दैन, एकदम लजावती झार जस्तै। ओह्रालो जानुपर्ने हुन्छ। सुन्तलाको झ्याङ हेरौँ त यी हाम्रोतिर। औल हो नि फेरि हाम्रो यता अलिक यतातिर त हाम्रो मात्रै लेक हो नि फेरि। यहाँ त सुन्तला होइन, यहाँ खतरा औलमा फल्नेहरू फल्छ पनि फेरि। आल्यो छौँ यहाँनिर यता तल उयो हो, यहाँ पहिला यो चाहिँ पुरानो हो, यो चाहिँ अब पछाडि बनाएको नयाँ हो। मिल क्या, भात त खानुपर्छ नि होइन, हो त्यो धान पिस्नुको लागि। अब हाम्रो त्यो त धान त रोप्दैन, तर पनि अब कहिलेकाहीँ किनेर लिएको धानहरू हुन्छ नि त, हो त्यस्तोहरू पिस्नु चाहिँ हामी ल्याउँछौँ है। यहीँनिर पुरानो हो क्या।
हाम्रो यो तल्लो गाउँमा चाहिँ गुरुङहरू पनि बस्छ। अनि यो चाहिँ गुरुङ गाउँहरू हो है, तल्लो गाउँ एकदम फाइनली भन्नुपर्दाखेरि अनि मकै पनि यहाँ चाहिँ ठुलो ठुलो, यो चाहिँ अलि औलो हो नि त हाम्रोभन्दा, हाम्रो धेरै औलो हो, हाम्रो त लेक हो। अनि यहाँ चाहिँ मकैहरू पनि ठुलो ठुलो भइसकेको छ, हाम्रो चाहिँ मसिनो छ है। यहाँ चाहिँ यो चाहिँ ठुलो ठुलो भइसक्यो, अब यहाँ छिटो पनि पाक्छ हाम्रोभन्दा, किनभने यो हाम्रोभन्दा तल्लो गाउँ हो, हाम्रो तल्लो गाउँ चाहिँ फेरि औलो नै छ नि। यता चाहिँ गुरुङहरू बस्छ, बाहुनहरू बस्छ, भेगाइ नै बस्छ, तर पनि गुरुङ सबै मिसिएर बस्छ क्या। यता तल चाहिँ माथि हाम्रोमा चाहिँ भेगाइ मात्रै बस्छ, राईहरू एक दुई घर होला। अनि यस्तो फुल चाहिँ यति बेला हाम्रोतिर माथि लेकमा पनि फुल्छ, यहाँ अलिक औलो हो, यहाँतिर पनि फुल्छ। पहिला हामी सानोमा यो फुललाई चाहिँ नङ बनाउँथ्यौँ क्या, नङ कुण्डल बनाउँथ्यौँ। लाग्यो फाइनली साथीहरू च्याङथापु बजार फुलै। हामी चाहिँ अब यहाँ तलबाट जान्छौँ। यहाँ इन्द्रेणी लागिराखेको रहेछ, यो पानी र घाम भएर होला सायद नालामा इन्द्रेणी लागिरहेछ क्लियर। ओ यहाँ माथि त्यो डाँडादेखि छेकिएको छ क्या बजार चाहिँ हाम्रो। हेर्नु न आमा, त्यहाँ कसले बजार छ भनेर चाहिँ विश्वास गर्छ हेर्नु त, तर त्यहाँ माथि बजार छ क्या। यो पुल हेर्नु कति लामो छ, यो पुल तरेर पारी जानुपर्ने हुन्छ। त पहिला चाहिँ ऊ तल गहिरोमा थियो, तल झरेर पनि भित्रदेखि उकालो आउनु पर्थ्यो। अहिले चाहिँ यहीँदेखि पुल बनाएको छ भर्खर पोहोर परारदेखि। यो पुल, यो लामो पुल कति धेरै लामो छ क्या। यो पुल तरेर माथि चाहिँ उयो डाँडाको बिचमा चाहिँ सुन्दर हाम्रो च्याङथापु बजार छ है। कस्तो एक्स्ट्रा छ क्या पहाडमा पनि। फाइनली साथीहरू अब हामी चाहिँ पुग्न आँट्यौँ है। ओ माथिदेखि झरेको आइपुग्यौँ अघि देखाएको डाँडामा। टेराटेराङ यता घुमाएर जाने, अब पुग्न आँट्यौँ। गाडी लन्ने उकालो लागेर पनि अब हामी पुग्न आँट्यौँ। अब अलिकति छ, पुलदेखि चाहिँ अलिकति उकालो छ नि त, थोरै 5-10 मिनटको। अनि यो रुख हेर्नु न, पहिला हामी स्कुलदेखि आउँदा खेल्दै यो ओह्रालो झर्थ्यौँ, यो ओह्रालो यहाँनिर च्यान डाँडा हो यो पनि, यहाँदेखि ओह्रालो झर्थ्यौँ। अनि यो रुख त्यति बेलै थियो। अब हामी बच्चादेखि पनि पहिलाकै होला, हेर्नु बुढो न बुढो भइसकेको छ, त्यो हेर्दै थाहा भइहाल्छ नि, चिलाउनेको रुखै यो चाहिँ। तर बुढो भइसक्यो बिचरा, मेरो नराम्रो लाग्यो मलाई एकदम, रुनु मन लाग्यो क्या यो देखेर चाहिँ। किनभने हामी केटाकेटीमा पनि यहाँ हिँड्दा यस्तो थियो, अब हामी नै झन् बुढी भर्नु आँटिसक्यौँ, तर पनि यो पनि बुढो भइसक्यो, त्यही भएर क्या। अब जान्छौँ हामी, गर्मी छ हौ यहाँनिर चाहिँ। आमामा हाम्रोमा यो लेकमा बस्नेहरूलाई चाहिँ नसकिँदो रहेछ आउलमा। अह त्यही भएर मलाई झापा मनै पर्दैन, लास्टै गर्मी हुन्छ र। आमा यहाँ आनन्द भएको छ हाम्रोमा चाहिँ, शीतल हुन्छ नि त माथि लेकमा चाहिँ, यहाँ चाहिँ गर्मी छ क्या फेरि अलि तल तल चाहिँ। उफ। हेर्नु यो लप्सीको झ्याङ, पहिला हामी सानो केटाकेटीमा स्कुलदेखि आउँदा खुब खान्थ्यौँ, यहाँनिर टिपेर भुइँभरि यसरी झरेको हुन्थ्यो, यस्तो मिठो हुन्थ्यो। ओ यहाँ अमलाको झ्याङ पनि छ है। त्यहाँ चाहिँ एकजना मेरो साथी थियो टिका भन्ने, साह्रो हामी बसेर खान्थ्यौँ दिनभरि, भागेर आएर 1 बजे दिनभरि अमला र लप्सी खाँदै बस्थ्यौँ। लप्सी चाहिँ मलाई त्यति मन पर्दैन थियो, अमला खाँदै गफ गर्दै कति मजा आउँथ्यो है। 6 7 4 5 6 मा पढ्दा रमाइलो हुन्थ्यो। यो लप्सीको झ्याङ पनि त्यसै छ, फल्छ अझै पनि, तर अहिले फलेको छैन, भर्खर पौलिँदैछ, फलेपछि खानु पाइन्छ। एकदम पुरानो कुरालाई याद दिलाउने ठाउँहरू चाहिँ यिनीहरू नै हो है। हेर्नु है अब स्वाट्टै घुमायो च्याङथापु बजार पाइला टेक्यो है। अब फाइनली साथीहरू, अब त्यहाँ बजारमै त कहाँ बनाइ हिँड्नु, यसो बाटोदेखि छ्यास छ्यास सुस सुस देखाएको ल। पुरै च्याङथापु बजार त एकदम दामी छ नि, तर अब कहाँदेखि देखाउनु, देखाउने ठाउँ नै छैन। माथि गयो, ऊ यहाँ माथि गयो भने चाहिँ देखिन्छ, ऊ माथि देखिन्छ सब, कस्तो दामी देखिन्छ। भरे टाइम रह्यो भने 5-10 मिनट गइन्छ कि भन्ने आशा चाहिँ छ है। फाइनली च्याङथापुको गुम्बा चाहिँ दामी छ है साथीहरू, हेर्नु कस्तो दामी छ। बजार पनि राम्रो छ कि, तर यहाँ देखिएकै छैन आधी। हाम्रो च्याङथापु कति राम्रो छ, पिसफुल, आनन्द, एकदम सुन्दर, शान्त, एकान्त एकान्त गुम्बा छ, चर्च छ, मन्दिर छ, मस्जिद छ, सबै छ हाम्रो च्याङथापुमा। कस्तो दामी छ खरै त। यता माथि माथिल्लो बजार, यता तल तल्लो बजार। डाली फुल फुल्यो च्याङथापु बजार। फाइनल साथीहरू, कस्तो छ, राम्रो छ है, खतरनाक छ, दामी दामी बबाल सुपर। छाता बोकेर हातमा ट्याड्याङ ट्याड्याङ ढ्याङ ट्याड्याङ रमाइलो। हेलो गाइज, ल कस्तो कस्तो खालको हो यो, यसको अनुहार त आमामामामा, अर्कै खालको। फाइनल साथीहरू, अब हामी चाहिँ फर्केको। ए अब अल्छी लाग्यो हो, खाजा खानु पऱ्यो अब। अनि त्यहाँदेखि अहिले सामानहरू चाहिँ किनिसकेको, अब जाने फर्किने।
बुनु।
खै त छाता?
हेर्नु मिठो त त्यहाँ खाएर हेरौँ।
कहाँ? छ्या, अजिना रमाइलो त हो।
ए भनौँ न।
अनि त्यहाँदेखि अब चटपटे खान्छौँ, अनि त्यहाँदेखि जान्छौँ हामी घर। ए जान्छौँ त होइन, यसको पनि काम छ अरे क्या त्यहाँनिर धेरै धेरै। च्याङथापुको पसलहरू चाहिँ यस्तै यस्तै खालकोहरू छ, चटपटे खाने ठाउँ। अब हामी चटपटे बनाउनु लाग्यो, मान्छे नै रहेन रहेछ। हाम्रो स्कुल छिर्ने गेट ऊ यहाँबाट पहिला, यहाँदेखि उता हाम्रो स्कुल पनि छ।
पहिलाको पढेको। चटपटे खान आँटेको, चटपटे बनाएर टक्क लाएर ट्याड्याङ। चटपटे अब एकदम एकदम मिठो, लास्टै मिठो छ कि छैन भन्दा तर इन्टरभ्यू लिन्छु म। मिठो छ भन्यो फेरि अलिक मजाले भन्न, अलिक अलिक मिलाएर। ल बार्केटिङ फाइनल साथी, चटपटे खाएर अब पार्लर रे थेमा चोङा पर्ने म के गर्नुपर्ने रहेछ? मेन्छु के हो? Kamala beauty parlour. Kamala finally. Aunty हाम्रो दिदीको पसल च्याङथापुमा एकदम फेन्सी पसल, सबै पाइन्छ यहाँ चाहिँ, कपडादेखि लिएर कस्मेटिकदेखि लिएर ब्युटी पार्लर पनि हो। बहिनीको कपाल स्ट्रेट गर्नु आएको फाइनली हामी चाहिँ। हाम्रो फाइनली बहिनीले चाहिँ कपाल स्ट्रेट गर्नुको लागि अर्ग्यानिक धारामा कपाल धुँदैछ है। अब हाम्रोतिर चाहिँ यस्तो हुन्छ क्या, अर्ग्यानिक पार्लर, अनि टक्क बाहिर फ्रेस हावा खाँदै कपाल धुन पाइन्छ क्या। अब त्यसै गर्दैछ यहाँ पनि। अब हामी बहिनीको कपाल स्ट्रेट गर्ने, त्यहाँदेखि जाने। अब तैँले के गर्ने अरे भन् त, भन्न। स्ट्रेट के राइट यसलाई चाहिँ भन्नु सकेन। अब हामी च्याङथापु उहाँ माथि हो नि जाने सबैलाई चाहिँ त्यही च्याङथापु बजार देखाउनुको लागि, तर अल्छी लाग्यो हो। अब कहिले यसको के गर्नु, अब एउटा साथी भएको पनि जान्थ्यो नि, अझै साथीहरू पनि आएन रहेछ त। त्यही भएर अब हामी कपाल उयो गर्ने, अनि त्यहाँदेखि टाइम लाग्छ हौ धेरै, अनि त्यहाँदेखि जाने। फाइनल साथीहरू, म चाहिँ धारा खोलिदिँदैछु यसको ए नुहाउनुको लागि अरे कि यसले। अब यहाँतिर चाहिँ स्ट्रेट गर्यो भने अर्ग्यानिक यसरी धारामा धुनुपर्छ क्या, तर बजारतिर त अब भित्र टक्क लाएर एसी सेसी भएकोमा होइन, तर यहाँ चाहिँ हेर्नु त एसी नै चाहिँदैन क्या हाम्रोतिर चाहिँ, किनकि अब अलरेडी एसी खालकै यहाँ वातावरणहरू छ नि त। अनि च्याङथापुको सबभन्दा ठुलो भिर, यसको मुनि च्याङथापु बजार छ टक्कै हाम्रो चाहिँ उयो ठुलो भिरको माथि माथि माथि। अब दिदीले चाहिँ यहाँ सुकाएर टक्क लगाएर केराटिन स्ट्रेट गर्नुहुन्छ। हाम्रो च्याङथापुको पार्लर हो। यहाँ कहिले काहीँ टाढाबाट आउनुभयो भने यहाँ सक्नुहुन्छ है कपालहरू स्ट्रेट गर्नुदेखि सबै कुरा। अब हेर्दा नर्मली देखे पनि यहाँ सबै कुरा हुन्छ है, हाम्रो दिदीले गरिदिनुहुन्छ होइन दिदी? फाइनली दिदीले गरिदिनुहुन्छ होइन। यहाँ आउनु होला, आएको बेला कुनै समय घुम्दै आउनुभयो भने तपाईँहरूलाई अब सबै कुराको सुविधा छ। अब बहिनीले फाइनली साथीहरू, हाम्रो बहिनीको कपाल केराटिन स्ट्रेट स्टार्ट भइसक्यो। अब फाइनली साथीहरू, फेरि पनि अघि चटपटे खाएर भोक लागेर फेरि पनि चाउमिन। धन्यवाद।
काँटा लाग्दैन अरे।
काँटा ल बहिनीले खाजा ल्याइदिएको गयो पैसा लगेर। अनि अब यो चाउमिन खाने कस्तो छ खाइ हेर्छु है म। अब अघि चटपटे दह्रो खाएको तर पनि फेरि भोक लाग्यो, किनभने अब यहाँ पर्खिने यो अब पर्खिँदा कति साह्रो। फाइनल साथीहरू, मैले चाउमिन, यो चाहिँ चाउमिन हो, अब खान्छु खान्छु त होइन, अघि खाएँ पो रहेछु। त्यस्तो मिठो चाहिँ लागेन, तर पनि भोक लागेको बेला मिठो मिठो हुँदैछ, नुनै रहेन रहेछ, के भन्नु र। अब सक्को त के गर्नु, अब अरूले खाना चाहिँ हेर्दै बस्नु पऱ्यो। अब मैले खाइसकेँ। अरू घर जानु भनेको अब 3 बजी नै रात परेको, हेर्नु न हावा उरी आयो च्याङथापुमा त, अब कसरी घर जानु हो, आमामा गाह्रो छ हौ। अब गाइस यति ठुलो पानी पऱ्यो कि आमा यस्तो रोडमा खोला बगिन्जेलसम्म पानी पऱ्यो, अब घर कसरी जानु हेर्नु न आमामामामामा। यस्तरी अब हेर्नु नि खोलै बग्दैछ क्या, अब खोलै भनौँ न। अब यो फर्किँदा छाता पनि बोकिनँ अघि मैले, बिजोक भयौँ बिजोक बिजोक। अब यता चाहिँ ऊ चाहिँ छातासँग, मेरो चाहिँ छाता पनि छैन, मेरो बेहालत भयो, म बिजोक भएँ। अब हेरौँ यहाँ खुट्टाको हालत यस्तो भएको छ, यी हिलो उफ्रेर यी। अब घर जानु पनि कहिले पुग्नु, रुनु मन लाग्दैछ मलाई, अब यस्तो भइराखेको छ। हेरौँ न अब छाता उडुक भन्दा छैन, अब त्यो सानो छाता यस्तो सानो बाटोमा दुईजनाले कसरी अड्नु, गाह्रो छ हौ मलाई। चप्पल पनि छैन, जुत्ता लाएर आएँ स्टाइल पारेर भन्दा पनि स्टाइल त होइन, अब सजिलोको लागि बिजोक भएँ म नि, के गर्नु नि अब गाह्रो छ हामीलाई पानी परेर। अब म पुगिन्जेलसम्ममा त मुसा हुन्छु होला, फेरि म बिराम भइजान्छु क्या चिसोमा। चिसोमै जन्मे पनि चिसो साह्रो उयो हुनु हुँदैन, तातो त झन् कुरै नगरौँ, टाउको दुखिजान्छ। अब कति बेला पुग्नु अब चाहिँ हेर्नु कति राम्रो उक्रेको छ पछाडि। आमा, हाम्रो च्याङथापु, यो चाहिँ फाइनली च्याङथापु। रमाइलो छ, पानी परेर पहिरो गएको छ यताबाट यताबाट चाहिँ, तर पनि एकदम राम्रो छ हरियाली एकदम। पानी परेर मलाई चाहिँ झ्याउ चाहिँ लागिराखेको छ। अब तर कति रमाइलो हुन्छ है पानीमा भिज्नु भरे, ज्वरो आउँदा चाहिँ साह्रो पर्छ, तर एकछिन भिज्नु चाहिँ रमाइलो हुन्छ, त्यो सबैलाई थाहा छ होइन। म त लुत्रुक्कै मुसै भइसकेँ, मुसै भनौँ न अब यो यस्तो लुत्रुक्कै। अब यस्तो म नानी हुँदा आउनुपर्छ। अनि त्यहाँदेखि चाहिँ त्यस्तो भयो अरे, भरे कहाँ इन्डिङ छ मलाई। यता पारि चाहिँ यस्तो खालको छ भ्यू चाहिँ खतरा खालको। यहाँ चाहिँ झोला बोकेर चाहिँ गुराँस त्यतिकै छ क्या। अब हेर्नु है, यस्तो औलमा त गुराँस छ भने माथि हाम्रो त झन् लेक हो, कति धेरै गुराँस छ होला। त्यसरी म नामे त अब भ्लग छ मारे मैले बेला यस्तो रे, अझै यस्तो मजाले गुराँस फुलिरहेछ। अनि म चाहिँ अब तल अघिकै पुलमा पुगिसकेँ। अघि चाहिँ मैले यो पुल देखाएको थिइनँ, अहिले चाहिँ म फाइनल देखाउँछु तपाईँहरूलाई। हामी यो पुलमा आएर साह्रो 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 भिडियोहरू पनि बनाउँथ्यौँ। यो चाहिँ हाम्रो फेभरेट पुल हो, तर हाम्रो घरदेखि चाहिँ निकै तल झर्नुपर्छ, टाढो पर्छ। यो एकदम लामो पनि छ, तर एकदम राम्रो छ, डरलाग्दो पनि छ क्या आम्मा। तर यहाँ मोबाइल झर्छ कि भन्ने मलाई चाहिँ साह्रै डर लाग्छ क्या। अरू बेला पनि म हिँड्दा यहाँदेखि मेरो मोबाइल झऱ्यो भने ओ my God भनेर म सम्झिन्थेँ नि त एकछिनै। अनि त्यहाँदेखि म तपाईँहरूलाई देखाउँछु ल एक मिनट। यहाँ हेर्नु कति राम्रो झर्ना जस्तो छ यता पछाडि। यता वाउ हेर्नु यहाँ, वाउ कस्तो दामी छ हाम्रोतिर खोलाहरू। आम्मा यस्तो बवाल छ कि हाम्रो ठाउँहरू। र मलाई साह्रै डर लाग्छ हौ यहाँनिर चाहिँ। डर भन्दा पनि अब हिँडिराखेको बचपनदेखि नै, तर पनि यहाँदेखि फोन झऱ्यो भने ओ my God, कुस्माको बन्जी जम्प कि के गर्ने ठाउँ भन्दा डेन्जर छ है। हेर्नु न आज हाम्रोमा हावाहुरी चाहिँ ठुलै आएको हो कि, बाँसै बाटोमा पक्लक्कै लडाइरहेछ। आम्मा उहाँ हेर्नु पत्ताहरू पर्लक पर्लक फर्के। तिमीहरूको सिक्किमको सिमानादेखि कतिको टाढो भन्दै थियो, ऊ सिमाना हाम्रोदेखि यतिको टाढो है। ऊ यहाँ माथि देखिने डाँडाहरू हाम्रो सिमाना हो। तिनीहरू चाहिँ हाम्रो फाइनली त्यहाँदेखि उता चाहिँ सिक्किम हो, त्यहाँदेखि यता चाहिँ नेपाल हो। ए यहाँदेखि छिर्नुपर्ने हुन्छ क्या अब, बाँसले लडाएछ अनि अब ए बाँसले अरे हावाले। च्याङथापु कस्तो छ हेरौँ न भन्नेहरूलाई हेर्नु है, च्याङथापु हाम्रो बजार, त्यहाँदेखि माथि चिवा भन्ज्याङ डाँडा, सिक्किम इन्डियाको सिमाना हाम्रो चिवा भन्ज्याङ, अनि मुनि छपक्क बसेको हाम्रो च्याङथापु एकदम शीतल सुन्दर शान्त आनन्द, हेर्दा पनि कति आनन्द छ है हाम्रो च्याङथापु। वाउ, वरिपरि गाउँघर।
त्यसपछि साथीहरू फाइनली घर आइपुग्यो भनौँ भनेको त हेर्नु न, आइपुग्दा रात पर्यो। अनि आएर हेर्दा त अझै लाइन पनि पो छैन। ओ त्यहाँदेखि म त एकछिन त बेहोस भएँ नि। त्यही भएर मैले यही फोटोबाट तपाईँहरूलाई बाई बाई भने है। फेरि नेक्स्ट भिडियोमा भेट्नुपर्छ। बाई।